Hello guys, welcome to my channel Niru Vlog. तपाईहरुले मेरो सबै भिडियो हेरिदिनु भएकोमा धन्यवाद र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। अहिले चाहिँ ज्येष्ठको 1 गतेदेखि 31 गतेसम्म मलमास चलिरहेको छ। आज हाम्रो परिवार नरसिंहधाम जाँदैछौँ, तर एउटा ब्याड लक छ, मेरो इक्जाम परेको कारणले म र मेरो मम्मी नरसिंहधाम जाँदैछैनौँ। मेरो हजुरबा, हजुरआमा र मेरो बाबा नरसिंहधाम जाँदै हुनुहुन्छ। अब म यो क्यामेरा मेरो बाबालाई दिन्छु। Let's go!
4 बजे बिहान हामी नरसिंहधाम निस्किरहेको छौँ। पत्थर चौक पुग्यो, 9 बजीसम्म पुग्छ होला बिहान। गेट आइपुग्यो र बिहानको 4 बजे हामी चाहिँ नरसिंहधाम आइपुगेका छौँ। बिहान 4 बजे हिँडेको, अहिले कति बजे? 9 बजे, ठ्याक्कै 9 बजे। 9 बजे हामी नरसिंहधाम ओर्लेर अब हामी अगाडि जस्तो रहेको सबै धामको। अहिले चाहिँ हामी अब मेरो बुवा, आमा र म आएको छु। हाम्रो निर्भु सर चाहिँ उहाँको इक्जाम चलिरहेको भएर आउनु पाउनु भएन। अब नेक्स्ट टाइम मिल्यो भने अब हाम्रो बुवा आमा यसरी हाम्रो गुरुजी यो पुरुषोत्तम महिनामा चाहिँ मत्स्य गाउँ अनि नरसिंहधाम आउनु भन्दो रहेछ। हामी तिनजना। अब के के देखिन्छ म देखाउँदै जान्छु। श्री नरसिंहधाम पुरुषोत्तम महामहोत्सव 2083 जेष्ठ 1 गतेदेखि 31 गतेसम्म। म अहिले तल खोलामा नदीमा नुहाएर बसी जान्छौँ। यताबाट चाहिँ नदी जाने बाटो, मान्छेहरू नुहाएर आउनु भइरहेछ।
के रहेछ प्रोसेस त्यो पनि बुझौँला।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
हामी अहिले खोलाको छेउमा आइपुगेका छौँ। अब हामी खोलाको तिरमा पुगेर त्यहाँ नुहाइधुवाइ गर्छौँ। यहाँ होमहरू गर्नेदेखि लिएर सबै कुराको व्यवस्था रहेछ। खानपिन गर्ने राम्रो व्यवस्था छ, सबै कुरा ठिक छ। जसरी सुनिएको थियो भिडभाड थियो, अनि त्यहाँबाट अत्यधिक भएको हुनाले, अत्याधिक भिड भएको हुनाले यहाँनिर थाम्न नसक्यो भने तर खाली छ।
गोविन्द बोलो गोपाल बोलो गोविन्द बोलो गोपाल बोलो गोविन्द बोलो गोपाल बोलो गोविन्द।
यतिको त भइहाल्छ नि यत्रो धाममा। यी खानाका स्टलहरू पनि मजाले रहेको छ। मान्छेले सबैजना आफ्नो तरिकाले खोलातिर नुहाउनु जाँदैछ। मेरो बाबाआमा यहाँ चाहिँ एक एक ठाउँ रहेछ। यसरी यहाँ मेला पनि सञ्चालन गरेको रहेछ। मेरो बुवा आमा, हामी चाहिँ अहिले नुहाउनुको लागि जाँदैछौँ। अब किनारमा पुगेपछि नुहाएर आउँछौँ। कि मान्छेहरू आफ्नो आफ्नो तरिकाले नुहाउँदै हुनुहुन्छ। तर यो भिड चाहिँ छ, अर्को खोला यताबाट आएको छ। हामी साथमा बसेर हामी नुहाउँछौँ। यहाँको अवस्था यस्तो छ, मान्छेहरू आउने घुइँचो बढ्दैछ। अहिलेसम्म त अलिक कम थियो, अब हुँदा हुँदै मान्छे बढिसक्यो। बाटोमा हामीले थुप्रै गाडी देखाएको थियो, कोही के कोही के, जस्तो कोही चार्जिङको लागि, कोही विभिन्न कारणले अड्किरहेको थियो। अब आइपुग्छ सबै। यहाँ पूजा गर्नु हामी चाहिँ अब यो दोभानमा नुहाएर अब हामी अरू ठाउँ पूजा गर्दै हिँड्नेवाला छौँ। अब यसरी मेला चलिरहेको छ। अब यहाँ कहाँ कहाँ छ पूजा गर्दै अगाडि बढ्दैछौँ हामी। अब हामी पूजा गर्दै पूजा चल्दैछ। गर्मी चाहिँ साह्रै साह्रै गर्मी हुँदो रहेछ। यसरी विभिन्न मन्दिरहरूलाई बार्ने तथा कुण्ड पनि बनाइएको रहेछ। हवन समापन कार्य हुँदैछ। अब हामी यहाँबाट माथि अब त्यहाँ मन्दिरमा जाँदैछौँ। साह्रै गर्मी भएको छ हाम्रो। यहाँ आएपछि हात दिएको छ सबैजना। अब एकसाथ भाइ दाईहरू सबैजना भेट भएको छ।
जहाँ रूपानुगापरा
प्राथमिक उपचार पनि छ यहाँ,
कन्या गुरुकुलको स्थापना त भइसकेको छ, आवासीय भवन निर्माण गर्ने एउटा संकल्प छ।
प्रवचन चल्दैछ।
राजीवन भगवान सम्झेर भगवानमा आराधना गर्छ। भगवानको सशत कर्म सशत भावले हामी सत बाटोमा जान सक्छौँ, सत मार्गमा जान सक्छौँ। अब यहाँ आइसकेपछि पण्डालभित्र यहाँ
दर्शन हुँदैछ, प्रवचन पनि हुँदैछ।
कृष्ण कथा चलिरहेको छ। परम पूज्य महाराज श्रीले कृष्ण कथाको माध्यमबाट हामीलाई आह्लादित बनाउनु भएको छ। र यो पुरुषोत्तम महिना यो ठाउँमा हामी आयौँ, किन आयौँ, के का लागि आयौँ र हामीले यहाँ आइसके दिवाकालीन कार्यक्रममा हामीले कृष्ण कथा श्रवण गर्दैछौँ।
हामी श्रीमद् भागवतको
पूज्य महाराज श्रीको आगमन सँगै कृष्ण कथा 15 दिनसम्म राम कथा श्रवण गऱ्यौँ भने जुन पुस्तकबाट आएको सेवा दान यही नृसिंहधामको विकासको लागि खर्च गरिनेछ।
जहाँ प्रवचन भइरहेछ त्यहाँ पनि दर्शन गऱ्यौँ। अब हामी माथि मन्दिर जाँदैछौँ। यसो पसलहरू राखिएको छ।
विशेष गरी म आह्वान गर्दछु, आज संयमताका साथ यहाँ आउनुहोला। लाइन।
14वटा छ है, 14वटा गाई छ अहिले। दर्शन गर्न आउनेहरूको भिड कन्टिन्यू बढ्दैछ। हामी आउँदा यत्रो थिएन, अब धेरै भइसक्यो। माथिदेखि भिड छ। गर्ने भएर पानी पिउने कार्यक्रम भइरहेछ। अब हामी यहाँ मेन मन्दिरमा अगाडि छौँ। अब यहाँ मन्दिरमा दर्शन गरेर फर्किन्छौँ। अब हेर्नुहोस् नरसिंह अवतार। बाबाले पूजा गरिसक्नुभयो, आमा उता पूजा गर्दै हुनुहुन्छ, काका। नरसिंहधाम पुरुषोत्तम महिनामा गरिने पूजा गरिने ठाउँ। हाम्रो चाहिँ अब सबै पूजाहरू सकिसकेको छ। अब हामी प्रस्थान गर्दैछौँ। अहिले 10 बज्न आयो। अब हामी जान्छौँ र विभिन्न मान्छेहरू भजन कीर्तन गर्दै विभिन्न पूजाआजा गर्नलाई आउँदै हुनुहुन्छ। गाडीको अगाडि आउँदैछ।
500देखि माथि जति पनि गर्न पाइयो। अब यो
मात्रामा चाहिँ बाले डोनेसन गर्नुभएको छ एक दिनको भोजनको भनेर 7005 रुपियाँ। अब हामी जाँदैछौँ। अब हामी यहाँबाट आज कार्यक्रम सकाएर निस्किँदैछौँ। धन्यवाद।
घुमेर आउनु भइसक्यो। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि please subscribe my channel and do like, comment, share to my all videos. Bye.